काठमाडौँको धुवाँ धुलो होहल्ला भन्दा कहीँ पर शान्त अनि रमणीय वातावरणमा रमाउनका लागि आज हामी प्राकृतिक सौन्दर्यता, सांस्कृतिक सम्पदा साथै ऐतिहासिक महत्व बोकेको चितलाङ जाँदैछौँ। कलङ्कीबाट 22 किलोमिटर टाढा पर्ने चितलाङ मकवानपुर जिल्लाको थाहा नगरपालिका स्थित रहेको छ। परापूर्वकालमा चित्रपुर भनेर चिनिने चितलाङ प्रारम्भिक नेवारी बस्ती पनि हो। आउनुहोस्, यात्रा सुरु गरौँ।
हेलो, गुड मर्निङ, सेवा, नमस्ते। मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि सन्चै हुनुहुन्छ होला सबैजना होइन? म पनि एकदमै सन्चै छु। र आज चाहिँ हामी घुम्नको लागि भनेर यता चितलाङ हाम्रो डेस्टिनेसन रहेको छ। अनि म चाहिँ साथीहरूसँग जाँदैछु होइन। म एकदमै रेडी भइसकेँ। साथीहरूले चाहिँ मलाई उता स्वयम्भूमा वेट गरिराखेको छ। तपाईँहरू चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। गाइज, पानी आइरहेछ होइन। अब चाहिँ म हिँडेको, कस्तो सबै भिजेछ हेर्नु न स्कुटीहरू नि। म चाहिँ अहिले स्वयम्भू आइपुगेँ होइन। अनि साथीलाई पर्खिराखेको छु, आउँदैछ अरे। गाइज, मैले चाहिँ साथी पनि भेटिसकेँ होइन। अनि के अरे, मैले चाहिँ साथीलाई राइड गर्न लगाएँ। अनि ऊ चाहिँ एकदम ढिलो गर्यो कि मेरो दिमाग खराब गरेर होइन। मैले उसलाई यति पर्खिएँ, 26 मिनट पर्खिएँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ, फेरि अगाडि साथीहरू छन्। हामी चाहिँ थानकोट जाने बाटोपट्टि जाँदैछौँ। अब चन्द्रागिरी हुँदै जान्छौँ। हामीले चाहिँ साथी पनि भेटिसक्यौँ होइन। तिनीहरू चाहिँ यता पछाडि आउँदैछ, अनि हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। घाम पानी भइरहेको छ, के स्यालको बिहे हुनु लाग्यो कि के हो? यस्तो घाम पानी हुँदा चाहिँ स्यालको बिहे हुन्छ भन्ने छ नि त भनाइ। गाइस, यतादेखि चाहिँ चन्द्रागिरी केबल कार जान्छ, हामी चाहिँ यता जानुपर्ने हुन्छ। कस्तो अब चाहिँ हरियालीहरू सुरु भइसकेको छ। अब यहाँबाट चाहिँ कति 19 किलोमिटर छ, हामीलाई 53 मिनट देखाएको छ। अब कति लाग्छ हेरौँ है त। किराहरू कस्तो मजाले कराइरहेछ।
म पनि कराइरहेको छु भन न।
तिमीलाई त म कराएको कराएकै छु नि, तिमीले 26 मिनट पो पर्खाएको छौ त यहाँ हो। यो साथीले मलाई 26 मिनट कुराएको छ होइन। अनि अहिलेसम्म चाहिँ उसले मेरो गाली मात्र सुनिरहेको छ के। अब चाहिँ कच्ची बाटो सुरु भयो जस्तो छ। हाम्रो कच्ची बाटो चाहिँ सुरु भइसकेको छ। अनि तल चाहिँ पिच थियो नि जुन हौ, त्यो चाहिँ योभन्दा 2 वर्ष अगाडि योभन्दा बब्बाल कच्ची थियो के। आम्मा, यस्तो धुलै धुलो थियो। त्यस्तो दामी हरियाली छ।
हाम्रो यस्तो हो क्या, हाम्रो चाहिँ ओख्रेनीमा पर्छ क्या। ओख्रेनी।
हो, मैले त्यही भन्नु खोजेको के, ओख्रेनी नै खास हौ, त्यहाँ घुम्नु जानु खोजेको।
हो, मेरो घर चाहिँ ओख्रेनी हो क्या।
ए लु, तिम्रो घरमा खाजासाजा खाँदै जानु पर्ला।
कोही त छैन, के
कोही छैनन्।
सब मान्छे चाहिँ हाम्रो।
यो क्षेत्र भनेको चाहिँ एकदमै दुर्घटनाग्रस्त क्षेत्र हो। त्यही भएर त्यहाँ तल चाहिँ अलिकति त्यो सिलधुलीको जस्तो ऐनाहरू पनि उयो झुन्डाएको थियो कि भित्तामा। यहाँ चाहिँ पहिले कस्तो एक्सिडेन्ट भएर चाहिँ मान्छेहरू भएको अरे कि मरेको अरे। एकदमै डेन्जर छ बाटोहरू। पहिले योभन्दा झन् 2 वर्ष अगाडि एकदमै डेन्जर थियो, अहिले त यतिको बन्दै रहेछ, जे होस् भनौँ न। गाइस, हामी चाहिँ कति 9 किलोमिटर चाहिँ हिँडिसक्यौँ यो अफरोड होइन। अब 10 किलोमिटर अझै बाँकी छ। रमाइलो, जे होस् रमाइलो भइराखेको छ यस्तो पनि। अब घरिघरि चाहिँ यस्तो उफारिन्छ है। अन्त यो स्कुटीको पछाडि बसिरहेको छु, झर्छ जस्तो नै घरिघरि त फिल हुन्छ, झर्छ जस्तो उफार्दाखेरि चाहिँ। कस्तो भइरहेछ है तिमीलाई?
के किडनी हल्लिसक्यो।
किडनी हल्लियो अरे मेरो साथीको चाहिँ, किडनी हल्लियो अरे गाई। अगाडि चाहिँ ओइ आमा, ओइ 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 मम्मी, ओइ म ओर्लिन्छु यार, मलाई त डर लाग्यो।
तिमी ओर्लिनुपर्छ, यहाँ ओर्लिनुपर्छ।
पक्कै ऐ कसरी यो त राइट बाटो होइन।
ओर्ल ओर्ल।
आइया, बाटो यहाँ यस्तो छ कि अनि म त ओर्लिएको, मलाई त डर लाग्छ क्या फेरि यो पछाडि बस्नु एकदमै डर लाग्छ। आइया, कस्तो बाटो यस्तो छ नि त। अन्त म चाहिँ ओर्लिएको के, मलाई चाहिँ पछाडि बस्न फेरि एकदमै डर लाग्छ नि त, त्यस्तो पछाडि खासै बस्ने बानी छैन के। मलाई चाहिँ अरूसँग बस्न एकदमै डर लाग्छ कि मलाई के अरे मेरो दादासँग मात्र अलिकति दादाले चाहिँ होइन लडाउँदैन भन्ने लाग्छ, अनि दादासँग चाहिँ ढुक्कले बस्छु, अनि अरूसँग चाहिँ त्यो पछाडि बस्न एकदमै डर लाग्छ। बाटो चाहिँ यस्तो छ, हिँड्नु पर्यो। मैले चाहिँ घरमै यो रेनकोट चाहिँ लगाएको थिएँ कि, पानी परेको थियो नि त, अनि अहिले पनि लगाइराखेको छु। कस्तो हुस्सु लाग्न थाल्यो आम्मा, कहाँदेखि हुस्सु यस्तो बाक्लो हुस्सु आयो त। बाटो यस्तो छ गाइज, म फेरि पनि ओर्लेर हिँड्दैछु। आज त मेरो के अरे हाइकिङ पो होला जस्तो छ त हौ। अन्त यस्तो उकालोमा त है, यस्तो उकालो बाटो अनि यस्तो कच्ची के, बरु म त यस्तो डर लाग्छ है, त्यही भएर म त हिँड्छु भनेर म चाहिँ ओर्लेर हिँड्दैछु। यस्तो हुस्सु लागेर हेर्नु न, छ्या के भएको केही देखिँदैन त। गाइस तान्नु चाहिँ तान्छ होइन, तर यस्तो खाल्टाखुल्टी छ नि त, अनि फेरि लड्यो भने त सकिगयो नि होइन। त्यही भएर बरु म हिँड्छु। हिँड्न एकदम स्वास्थ्यको लागि पनि एकदमै राम्रो हो, त्यही भएर यो खाल्टाखुल्टीमा पर्नुभन्दा चाहिँ म हिँड्छु भनेर हिँडिरहेको छु। के अरे अब बाइक चलाइराखेको मान्छे होइन, अनि स्कुटीमा त्यही माथि सट्ट हात चिप्ल्यो भने त गइगयो नि। अन्त मलाई त्यस्तो रिस्क लिन मन लागेन, त्यही भएर म चाहिँ हिँड्दैछु। कतिसम्म हिँड्नुपर्छ म हिँड्छु। बाटोको हालत गाइस, यो के साह्रो हुस्सु लागेको के, अगाडिको त केही देखिँदैन त नि बाटो त, यस्तो खाल्टाङ खुल्टुङमा। आम्मामा हुस्सुले त डाँडाकाँडा एकदमै राम्रो देखिन्थ्यो, तर हुस्सुले केही देखेन हो। हामी चाहिँ यति बेला इलाका प्रहरी कार्यालय पालुङ मकवानपुर जिल्लामा आइसक्यौँ। गाइस फेरि यहाँ चाहिँ यस्तो कडा घाम लाग्यो होइन, यो बर्खाको समय पनि कस्तो कस्तो के, एकैछिनमा घाम, एकैछिनमा पानी, एकैछिनमा हुस्सु, कुहिरो, बाटो चाहिँ यस्तै नै छ है। किराहरू यस्तो मजाले चराइरहेछन्, बसाइरहेछ। यतातिर मर्मत कार्य भइराखेको छ। यहाँ चाहिँ ढलान गरेको रहेछ होइन, अगाडि चाहिँ के कस्तो छ, अनि यहाँदेखि चाहिँ कस्तो राम्रो भ्यू के, म चाहिँ यही देखाउनुलाई यहाँनिर रोकिएको, कस्तो राम्रो रहेछ। अनि म चाहिँ यता छु।
ओह्रालो फेरि उकालो आउँछ, फेरि ओह्रालो आउँछ।
तिमीलाई चाहिँ कस्तो अनुभव भइरहेको छ?
यहाँ झ्याउलाई।
गाइस होइन, बाटो चाहिँ उकालोको उकालै उकालो, अनि ओह्रालोमा चाहिँ ओह्रालै ओह्रालो रहेछ कि। मेरो साथीलाई चाहिँ झ्याउ लागिसक्यो अरे हौ। गाइस अब चाहिँ चितलाङ पुग्नको लागि 4 किलोमिटर छ होइन, अनि घाम पनि लागिरहेछ, अनि गर्मी भयो कि मलाई घाम लागेपछि। अनि मैले चाहिँ रेनकोट पनि खोलेँ, अनि कस्तो आनन्द आइरहेछ अहिले चाहिँ, घाम लागिरहेछ नि त, अनि पिच पनि आयो टक्क। वाउ कस्तो राम्रो सोधन, ओइ कति राम्रो हो यो। गाइस हामी चाहिँ चितलाङ आइसक्यौँ होइन, अनि यो चाहिँ नस्पाती फार्म हो, नासपाती फार्म। हामी चाहिँ नस्पाती भन्छौँ कि, तर यताकोहरूले चाहिँ नासपाती भन्छन्, नासपाती, हामी चाहिँ नस्पाती भन्छौँ।
हामी चाहिँ नासपाती फार्ममा आइसक्यौँ होइन।
अन्त अब नासपाती चोरेर खानुपर्ने छ।
नासपाती होइन कि नासपाती।
नासपाती नासपाती।
हामी चाहिँ अब उतातिर नासपाती भन्ने चलन छ नि त, अनि यता चाहिँ नासपाती भन्छ कि। अनि यो टिपेर खान त मिल्दैन होला है,
अलिक मजाले देखा न। ऊ यहाँ पर लटेर छ। चढ्लु
अनि चढ्दा चाहिँ मार्दैनन्।
मार्दैन नि, एक दुईजना खाँदा के हुन्छ त होइन गाइजहरू।
हामी चाहिँ
एक दुईजना नासपाती खाँदा मारो भने यी यहाँ आएर नासपाती
यता त हिलो रहेछ यार। भो त्यो त त्यो भुइँको त हो साइजा।
भए त म त खान्थेँ यार।
खान्छस्? म झारिदिउँ ल पक्री।
गाइजहरू मलाई चाहिँ के अरे देख्छ होला नासपाती, नासपाती झारिदिनु लागेको छ। नासपाती झारिदिनु लाग्नु भएको छ।
कस्तो सुरिलो रुख हो क्या,
अलिक सानोमा चढ्नुपर्छ नि, यत्रो ठुलो रोजेर हुन्छ त।
बोटै सुरिलो सुरिलो छ।
के सक्छस्
सक्नु त सक्छु तर चप्पल खोल्नुपर्छ।
हो?
खोल्नु
पाइँदैन होला कि? के पाइन्छ गर्न नपाइयो भने?
सक्नु एउटा त खान्छस् होइन, म त्यसो भए एउटा टिपिदिइहाल्छु।
के अरे यो बाँसको लाउरीले हान्नु आँटेको छ, लाउरीले। एकछिन पक्कै ओ यो त सर्फ जाने के गर्ने होला,
ए थाहा पायो भने मार्छन् होला हौ, यस्तो त गर्नु नहुन्थ्यो होला।
झार्नु लागेको छ हेर।
हेर है
ओ ल ऊ माथि पनि थिएछ भने चाहिँ नासपाती देखा त।
लु झऱ्यो। ल अर्को पनि टिप्छु, म पनि खान्छु नि त।
हो
तर गाइज यो चाहिँ मिल्दैन होला जस्तो लागेको छ। हामी जस्तो उटपट्याङ चाहिँ नगर्नु है तपाईँहरूले।
हेर्नु है, हेर्नु है गाइसहरू, राम्रो चाहिँ राम्रो रहेछ है।
तपाईँहरू एकदम इमान्दार हुनुहुन्छ।
इमान्दार। ओइ ओइ यसो मेरो टाउकोमा
झरिसक्यो,
नासपाती होइन त।
खाइदिन्छु म त।
खानुहोस् खानुहोस्, मिठो छ। ओ
फाल्तु खा त पनि।
मलाई चाहिँ सानो, यसलाई चाहिँ ठुलो।
ला नि त यो खा। कस्तो यो त उ गरेको हौ, के को बेहोरा भन्छ
तर यो कति सानो सानो है, मेल जस्तै।
होइन। यो झार्न चाहिँ मिल्छ कि मिल्दैन खास?
मिल्छ, हामीले मिल्छ, तपाईँहरूले मिल्दैन।
मिल्छ? तपाईँ चाहिँ को र?
भिडियो बनाउँदै हुन्छ हो?
हो को तपाईँ?
प्रेसको हो क्या तपाईँ यार? ओ my God, डर लाग्यो है, आशिका तामाङ जस्तो आइसक्नु भयो।
होइन आशिका तामाङ जस्तो। ल झार्नु नि त एकचोटि।
आशिका तामाङको बहिनी हो।
मलाई त्यस्तै देखिन्छ हो, भिडियो छ त्यस्तै देखियो।
भिडियो बनाउँदै हुन्छ खै?
तपाईँलाई चाहिँ राजेश हमाल जस्तै देखियो।
ओ my God,
दाजुहरूलाई त झन्।
अनि सकिएछ नि।
लु है लु। तपाईँहरू कहाँबाट आउनुभएको?
राज समाल भन्नु के हुन्छ मेरो अब 40-50 वर्षमा बिहा हुन्छ नि।
काठमाडौँबाट? कति बजी हिँड्नुभएको?
हिजो बेलुका आएको।
ए हिजै? कहाँ बस्नुभयो?
उता होला।
ए अब भेडा फार्म होइन? अनि कहाँ छैन नि,
सात धारा जानुभयो? सात धारा।
हजुर कहाँबाट आउनुभएको हो नि? भेडा फार्म केही पनि छैन।
हामी पनि काठमाडौँबाटै आएको हो, भर्खर आइपुगेको।
कहिले? भेडा फार्ममा केही पनि छैन।
तपाईँहरूलाई यहाँ चितलाङको कश्मीर भनेर ठाउँ हेर्नुहुन्छ नि, उ त्यो ठाउँ हेर्नु, त्यहाँ दामी जन्नत जस्तो छ त्यो ठाउँमा।
ए अब घुम्नै बाँकी छ, भर्खर त यहाँ आउँदैछु। ल मजाले घुम्नु है तपाईँहरू नि।
ओके।
चाहिँ होइन नस्पति खाएको खाएकै छैन। यसलाई चाहिँ कस्तो भोक लागेछ बिचरा, बिहानदेखि केही खाएको थिएन होला।
तिर्खा लागेको छ, भोक लागेको छ,
हो बिहान के खाइस् बिहान?
केही खाएको छैन।
आमा हो, मैले त कफी खाएँ अनि बिस्कुट खाएँ
के खाइस् तैँले? मैले चाउचाउ खाएँ।
बिहान बिहान।
तिमीहरूलाई पर्खिँदा।
ए अब हामी यो नासपाती फार्मबाट चाहिँ बिदा हुन लागेको छौँ होइन। हामीले चाहिँ यहाँ टिकटकहरू पनि बनायौँ, फोटोहरू पनि खिच्यौँ। अब हामी भेडा फार्ममा जाँदैछौँ। गाइस हामी चाहिँ यता नासपाती फार्मबाट अब चाहिँ भेडा फार्मतिर जाँदैछौँ। त्यो चाहिँ टक्क बाटोमै रहेछ कि यो नासपाती फार्म चाहिँ। यतातिर नि अलिअलि रहेछ, तर माथि चाहिँ अलि धेरै रहेछ। यो
यतैबाट हेर्दाबाटै पर्छ।
भरे ल गाइस हामीले चाहिँ यो होटेलमा होइन, फङ्की होटेल रहेछ नाम, त्यहाँ चाहिँ हामीले खाना अर्डर गरेको छौँ। आधी घन्टा जति लाग्छ अरे। अनि हामी चाहिँ अब आधी घन्टा के गर्ने त भनेर हाम्रो चाहिँ खाना पनि आइसक्यो। यो चाहिँ मटनको मासु, अनि अब अरू त सबै छ ल, खाएको ल। अब उता साथीहरू चाहिँ उता दुईजना खाँदै हुनुहुन्छ, हामी चाहिँ यता छौँ।
भोकले मर्नु लागेको छ।
त्यही त गमका गम दिने हो, अब दिने हो। गाइज हामी चाहिँ खानाहरू खाइसकेर होइन, अब चाहिँ हामी भेडा फार्मतिर लाग्यौँ है त।
F180 for 4 kilometers.
चितलाङ अर्ग्यानिक भिलेज। अब अगाडि जाने नि सुई सुई। धुलो धुलो।
यहाँबाट
यता चाहिँ नजिकै मन्दिर छ जस्तो छ। साडी चोली लगाएकोहरू धेरैजना भेटियो, पूजा गरेर आउनुभयो जस्तो छ उहाँहरू। म त यही भ्यूमा रमाइरहेको छु। कस्तो छुट्टैमा हो कि ए मेरो साथी कति झुट लाग्यो के हो? सकिन्छ है यतिको त नर्मल हो।
म त कुन चाहिँमा सक्दैन, जेमा पनि सक्दिनँ।
यस्तो बाटो त कति हिँड्यो हिँड्यो।
जमानामा।
चितलाङ भेडा फार्म चाहिँ यता देखाएको छ, तर म्यापमा चाहिँ यता देखाएको छ। हामी चाहिँ कुन बाटो जाने होला है? अब म्यापबाटै जान्छौँ, के हुन्छ है? भगवान्, यो म्यापलाई ठ्याम कि ठ्याम दिनु मिल्दैन भनेको।
You have arrived.
भगवान् घरि होइन, अघि चाहिँ हामीलाई यता सिधा देखाएको थियो नि त, अनि हामी यता आयौँ, बाटै सकियो कि, अनि फेरि त्यो म्याप स्टार्ट गर्दाखेरि फेरि ब्याक देखाउँछ। ए भगवान्, यो म्यापलाई के गर्ने होला नि? फाइनली गाइज हामी चाहिँ भेडा फार्म आइसकेको छौँ। अब हामी चाहिँ यो भित्र चाहिँ छिर्न कहाँदेखि पाइँदैन जस्तो छ। भेडाहरू तल छ होइन, उतल छ भेडाहरू, अनि डाँडाहरू छ। गाइज हामी चाहिँ यही डाँडा हेर्नको लागि काठमाडौँदेखि आएको है। तपाईँहरू नि हेर्नुहोस्, इन्जोय गर्नुहोस्, एकदमै रमाइलो रहेछ। यो चाहिँ सबैभन्दा माथिको डाँडाबाट खिचिएको भ्यू हो। सरर फुलहरू मुस्काउँछ। यतिको उफ्रिँदा त राम्रो राम्रो। यो चाहिँ खासमा खुसीले उफ्रेको, खुसीले।
हाम्रो दृश्य आज एकदम खुसी छे, यस्तो राम्रो ठाउँमा आउनु पाउँदाखेरि गाइजहरू। यो यसको खुट्टा भुइँमा छैन, हेर्नुहोस्,
माथि माथि
माथि माथि छ।
लु भयो है।
फेरि लड्नु होला र फेरि माथि माथि हुन्छ, फेरि म बोकेर लान सक्दिनँ।
चाहिँ यहाँ कति धेरै फोटो भिडियोहरू खिच्यौँ होइन, अनि हामीलाई चाहिँ उहाँ भाइले खिचिदिनु भएको। तपाईँ क्यामेराम्यान त होइन नि?
हाई। होइन, म
कति राम्रो खिचिदिनु भएको त।
पहिलादेखि खिच्थेँ मोबाइलबाट।
ए अनि के हो तपाईँको नाम चाहिँ?
नाम दिवस मगर।
ए मगर हो?
हजुर, बुढा मगर,
ए कुन मगर? ए अनि कहाँ हो घर?
घर पश्चिम।
ए अनि यता आइरहनुहुन्छ?
हस्, आइरहन्छु म।
ए अनि उहाँहरूले चाहिँ एकदमै धेरै धेरै धन्यवाद ल हजुरहरूलाई।
Thank you.
अब चाहिँ हामी जानुपर्ने हुन्छ, आइज नि जाऊँ।
ल धन्यवाद। उहाँले चाहिँ यस्तो दामी दामी फोटो र भिडियो खिचिदिनु भएको छ।
फोटोहरू खिचिदिनु भयो हाम्रो।
ओ my God,
Thank you so much. उहाँहरूलाई चाहिँ यस्तो मान्छे पाउन निकै गाह्रो हुन्छ है।
म त आफूले आफूलाई देखेर होइन। हजुर
दीक्षा राई,
दीक्षा राई छ ल। हजुर यो डाँडाहरू चाहिँ एकदमै के हेर्दा पनि आँखालाई आनन्द आउने, तर भेडा खासै म भेडासँग उयो गर्छु फोटो खिच्छु भनेर आएको, तर भेडा त ऊ तल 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 रहेछ, सबै बार छ क्या यहाँ, बार जानै मिल्दैन रहेछ।
दीक्षा आँखालाई आनन्द ब्लगर।
तँलाई चाहिँ अनि कस्तो भयो निला,
मलाई एकदम इन्जोय भयो, म इन्जोय गरिरहेको छु।
रमाइलो भइरहेछ?
अझै रमाइलो गर्नु बाँकी छ है।
अब हामी कहाँ जान्छौँ?
अब हामी कुलेखानी अनि के झर्ना रे,
अनि मोहिनी मोहिनी झरना
मोहिनी मोहिनी होइन, मोहिनी झरनामा गएर पौडी खेल्ने हो।
हो त। के गर्छस् त्यहाँ गएर? कसरी चरा जस्तै देखियो त। आइया। हजुरहरू फर्किनु हुने कि दिदी? ए उता काठमाडौँ नै सिधै?
दीक्षाले चाहिँ फोटो खिचिदिँदै हुनुहुन्छ। जोरी जोरी कपाल।
बिनाकामा जानु मात्रै हुन्छ क्या, फेरि त्यहाँबाट बाटो खत्तम छ फेरि
काठमाडौँ नै जाऊँ त, जाऊँ काठमाडौँ निला।
कृष्णेरीको बाटो।
जाऊँ है ल।
बरु काठमाडौँ जाउँ है।
ल जाऊँ जाऊँ काठमाडौँ नै जाऊँ।
काठमाडौँ जाउँ क्या,
काठमाडौँ कता जाऊँ?
यताबाट जान्छ काठमाडौँ।
ए फेरि घुमाउनु पर्यो गाइस। त्यहाँको के अरे त्यो ड्याम सुकेको छ अरे होइन, अनि त्यो झर्ना त छ अरे। अब के अरे पानी पर्नु लाग्यो कि, अनि रात पनि पर्छ होला, त्यही भएर हामी चाहिँ अब काठमाडौँ नै जान्छौँ भनेर हामी चाहिँ यहाँ यो चितलाङ भेडा फार्मबाट बाटो लागिसक्यौँ। यता छ भेडा फार्म चाहिँ। कस्तो हेर्नु न, अघिसम्म चाहिँ कत्रो पोखरा जाने रे, ओइ दोर्जे पोखरा जाने रे अहिले
अहिले पोखरा जाने रे
पोखरा हिँडेलु होइन, जिस्केको हिँडालु हिँड।
काठमाडौँ।
हामी त आज घुम्नु हिँडेको, पोखरा भए पनि मनाङ मुस्ताङ भए पनि चल्दिने हो, चल्दिने हो।
पोखरासम्म पुऱ्याएर
तर हामी खासै मोहिनी झर्ना जानु भनेको होइन गाइस, तर पानी पर्नु लाग्यो क्या, अनि त्यो ड्याम त्यहाँ थियो नि ताल हो, त्यो पनि सुक्यो अरे क्या। अनि भर्खरै त्यहाँ दाईहरू गएर आउनु भएको रहेछ, अनि त्यो पानी पनि छैन अरे, अनि बेकारमा किन जाने भन्ने कुरा भयो। अनि हामी चाहिँ अब काठमाडौँतिर बाटो लाग्यौँ। भङ्गरो हो त्यो चाहिँ, त्यो हाम्रो उँभो उँभो, हाम्रो घरदेखि उँभो उँभो कति पाउँछ, हामी पहिले कति खान्थ्यौँ त्यस्तो रातो रातो।
आउन
होस् अब त म ठुली भइसकेँ। यो चाहिँ काठमाडौँ फर्किने क्रममा बाटो यस्तो छ। यो चाहिँ अर्ग्यानिक फार्म हाउस नै हो। हिलो त खतरा छ, खतरा। आमामा अगाडि पनि पो रहेछ त्यस्तै। ल त ल त ल त ल त ल त ल ल ल ल ल ल ल ल। हामी चाहिँ अहिले अर्कै बाटो फर्केको, तर यो बाटो कुन हो त्यो त त्यस्तो राम्रो त थाहा छैन, तर हिलो हिलो रहेछ।
खोर्सानी, पिरो खोर्सानी अघि भनेको।
ए अँ, यतातिरको यो खोर्सानी चाहिँ एकदमै पिरो हुन्छ अरे क्या। अनि कति धेरै यस्तो खोर्सानी खेतीहरू, फुलकोपीहरू एकदमै धेरै रहेछ होइन। मेन भनेको यो अर्ग्यानिक फार्म हाउसमा अनि मकैहरू अनि खोर्सानीहरू, यहाँको खोर्सानी चाहिँ एकदमै पिरो हुन्छ अरे। ए अघि हामी उतो बाटोदेखि उँभो गएको थाहा पायो हो नि, बरु यही बाटो सर्टकट हुन्थेछ, नजिक पनि रहेछ।
हो। लास्टमा अघि नैको बाटै टच भयो।
अँ हामी अघि यता लङ बाटो गयौँ नि त, लास्टमा यता बाटो गएको भए ठिक हुन्थेछ। सर्टकट बाटो त उस्तै रहेछ तर।
Continue on Taukal Sadak for 3 kilometers.
हेर मलाई झर्छु यार।
किन
अनि लड्यो भने
यो मान्छे चाहिँ जेमा पनि लड्यो भने लड्यो भने।
अनि तिमी स्कुटी चलाइराखेको होइन नि त, बाइक चलाइराखेको मान्छेले लडायो भने त अनि त सकिगयो नि। म लड्न चाहन्न कि, म फेरि फेरि लड्न चाहन्न। यहीँ रहेछ खोल्सा पनि। अब हामी चाहिँ चितलाङ रिसोर्टमा गएर टक्क लुङ्गी लाउने हो अनि भिडियो बनाउने हो।
अरू के इच्छा?
अरू केही इच्छा छैन मेरो, जस्ट लुङ्गी लाउने। कुन माछा रहेछ त?
त्यो के माछा भन्छ नि यसलाई? असला भन्छ क्या।
ए अँ
असला हो र यो।
असला हो नि, यस असला हो नि।
यतिमा मात्र हो, यति मात्र हो।
असला मसला।
कस्तो छ यो दीक्षा?
पानी तातो तातो छ, कति भन्छ।
थोरै रहेछ तर।
तिनजनाको
गाइस हामी चाहिँ चितलाङ रिसोर्टमा आइसक्यौँ। आमा
यहीँ ल्यान्डिङ गरे होला है दाइ।
ए यही लाइट होला है, मैले कस्तो मजाको देखाएको थिएँ। गाइस हामी चाहिँ यहाँ आएर होइन ड्रेसहरू चेन्ज गरेर मैले चाहिँ साडी लगाएको छु होइन, तर रात परिसक्यो अनि ऊ त्यसले लुङ्गी लगाएको छ।
केही लिएन है हामीले।
अनि हामी चाहिँ यहाँ टिकटकहरू बनाउँदैछौँ, फोटोहरू सुट गर्दैछौँ।
तैँले नखेल्दा नहुने रहेछ फेरि।
ल टिकटकहरूले पुग्यो, टिकटक फोटोले।
टिकटक फोटोले अब पुग्यो भन्नु पर्ला लगभग।
भगवान् रात परिसक्यो होइन, अब हामी खाजा खान्छौँ।
रात पऱ्यो नि त, त्यही भएर है।
ठिक ठिकै आयो होइन, यो बेलुकी भएर होला त्यस्तो राम्रो त आएन, ठिक ठिकै आयो होइन। अब हामी खाजा खान्छौँ अनि त्यसपछि बाटो लाग्छौँ है त।
रातिको यात्रा हुनेछ अब हाम्रो रातिको।
अन्ध्यारो छ यो रात किन लाग्यो गाइस।
रात किन अनि
अब चाहिँ हामी घरतिर रात पनि पर्न पर्न लागिसक्यो। अनि तिमीलाई कस्तो भयो साथी, रमाइलो भयो? जाउँ है जाउँ। अनि तिमी त फोटोहरू पनि खिचेनौ त,
फोटो खिच्ने जस्तो ठाउँ नै छैन।
कस्तो यस्तो राम्रो ठाउँमा पनि तिमीलाई त्यस्तो नलागेको? यस्तो हावा आइरहेछ। यस्तो चिप्लिन्छ, म झन्डै लडेको गाइस, मलाई यस्तो डाउट लागिरहेको थियो है, यस्तो स्पिड चलाइरहेको थियो, यस्तो छ बाटो, हामी झन्डै चिप्लिएको, लड्नु खोजे जस्तै लाग्छ के, कस्तो मुटु चिउ चिउ हुन्छ।
यति ढुक्क भएर बस कि तिमीलाई ड्याङड्याङ्गै चाहिँ लडाउँदैन क्या।
लडाउन भने त ठिकै हो, लडायो भने त सकिगयो नि फेरि। कस्तो राम्रो देखिएको उता काठमाडौँ होइन त्यो कि के हो?
दिनुपर्छ।
त्यसो भए तिमी कलेजमा खतरा झगडा गर्थ्यौ।
कलेजमा पनि झगडा गरेँ नि।
फर्स्ट इयरमा त म एक दिन कलेज गएँ, अनि सेकेन्ड इयरमा तिमीलाई चिनेको होइन दोर्जे। अनि के अरे आमा कस्तो उतापट्टि हो अनि कलेजमा फर्स्टमा चिनेकै तिमीलाई होला क्या मैले। तिमीहरू कति हल्ला गर्थ्यौ होइन?
हो? ए हल्ला गर्थेँ म सेकेन्ड इयरमा हल्ला गर्थेन।
अन्त कति इयरमा हो तिमीहरू जे भए पनि पछाडि बसेर हल्ला गर्थ्यौ।
थर्ड इयरमा हो केटाहरू एकै एउटै ब्याचमा एउटै फ्याकल्टी भइदियो क्या।
ए हल्ला म सेकेन्ड इयरमा नि खासै कलेज गइनँ।
चारवटा सब्जेक्ट एकै अन्यबारे पढ्ने भयो। हामी बिएसडब्लुको स्टुडेन्ट, बिएको पनि राखिदिइहाल्यो, एउटै फ्याकल्टी भइहाल्यो।
तर तिमीहरू यति हल्ला गर्थ्यौ, हामी अगाडि बस्थ्यौँ अनि यस्तो रिस उठ्दैन थियो कि यस्तो हल्ला गर्ने त के कलेज आएको पनि होला है भन्थ्यो।
सेट भइहाल्यो।
तिमी त लास्टै फटा लाग्थ्यो कि होइन दोर्जे। अनि तिमी के अरे फोर्थ इयरमा चाहिँ कसरी सुध्र्यौ के, बिचरा हल्ला नगर्ने, आएर मजाले बस्ने।
ल ल
काठमाडौँको भ्यू। गाइस हामी चाहिँ पिच बाटोमा आइसक्यौँ।
कलङ्की ठ्याक्कै यो यहाँबाट रोड क्रस गर्नुपर्छ क्या कालीमाटी जानेमा।
गीत गान दीक्षा, गीत गान।
तगाना
अपलोड के जति भयो क्या,
दिक्तेल बजार
त्यो अपलोडमा चाहिँ मेरो बाइक तातिएन खालि आएको क्या म।
बजार
ए
हुन्छ हो जाने क्या, त्यही भएर अगाडि आएको क्या।
लै सम्झनामा आउँछौ हजार।
अब त अगाडि
तर हामी चाहिँ अहिले चाहिँ चन्द्रगिरी आइपुग्नु लाग्यौँ।
फाइनली गाइज, म चाहिँ घर आइसकेको छु होइन। अनि साथीहरू त्यही बाटोबाटै छुटे। अनि यतिन्जेलसम्म हेरेर के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै, सबैजनालाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा thank you so much, bye bye.